पुण्य सर, अब धार्मिक नेता अथवा धार्मिक गुरुको रूपमा चिनिएका दलाई लामाले यति बेला चाहिँ एकदमै विवादास्पद अभिव्यक्ति दिनुभएको छ होइन? अर्थात् चाहिँ गौतम बुद्ध नेपालमा होइन इन्डियामा जन्मिएको भन्ने हिसाबले उहाँले कुराकानी गर्नुभएको छ। यसले आम एउटा चाहिँ बुद्ध धर्मावलम्बीहरूप्रति एक किसिमको चाहिँ अब यो विखण्डन अथवा अलि तरङ्गित भएको अवस्था पनि सिर्जना भएको छ भने यो विषयमा उहाँले केही पछि सच्याएको भन्ने कुरा खालको कुराहरू पनि आइसकेको छ। वास्तविकता के हो, उहाँले किन यसरी भन्नुभयो खासमा चाहिँ?
पहिलो कुरो त अब वयोवृद्ध अवस्थामा पुगेका र तिब्बतबाट निर्वासित भएर भारतको धर्मशालामा शरण लिएका र नोबल पुरस्कार पाइसकेका र बाराक ओबामाले समेत मेरो मेन्टर भनेर आदर सम्मान दिएका र चीनको भगौडा मानिने दलाई लामाले नेपाल विरोधी जुन जहर ओकले, जुन सनसनीखेज बयान दिए, त्यो आफैमा खारेज योग्य, आपत्तिजनक, विवादास्पद, तर्कहीन, तथ्यहीन र वाहियात अभिव्यक्ति हो।
हजुर।
उनले चाहिँ नेपालमा बुद्ध जन्मिएको कुरा यो ननसेन्स हो भनेर भनेको छ। हरिजी, म यतै छु, अलिकति काममा छु, भोलि भेटौँ न। जुन ढङ्गको बेतुकको वाहियात किसिमको बयानबाजी गरे, त्यसले नेपालमा बुद्ध जन्मिएको कुरो जो सार्वभौम रूपमा संसारभरि स्थापित छ, Buddha was born in Nepal भन्ने कुरो त मोदीले पनि नेपालको पार्लियामेन्टमा आएर भाषणै गरे।
हजुर। एकदमै। हजुर।
हुन त यी दुई जिब्रे हुन्, इन्डियामा चाहिँ उनले भाषण अर्कै गर्छन्, हमारे देशमै जापानमा गएर पनि सेम त्यही भाषण गरे।
जापानमा फेरि अर्कै हो। हजुर।
महात्मा बुद्ध का जन्मस्थान है पवित्र स्थान भनेर भाषण ठोकिरहेको सुनेका थिए। र मोदीले त गरे, अब उनले आफ्नो निजीकरण गर्न खोजे, उनको आफ्नो हिडन इन्ट्रेस्ट छ, उनले झुट बोले। तर आफूलाई आध्यात्मिक गुरु भन्ने र भगवान बुद्ध पछिको अर्को बुद्ध अवतार ठान्ने अवतारी लामा दलाई लामाले यो ढङ्गको बयान दिनुहुन्छ, what a nonsense भनेका छन् उनले।
एकदम।
त करेक्सन गरे धेरै ठुलो दबावपछि भन्ने कुरा आयो। करेक्सन गरे भिडियो चाहिँ मैले पाएको छैन फेरि, दुःखका साथ भन्नुपर्छ, गरे होला नि, गरून्, त्यो म चाहन्छु।
हजुर।
अब बुद्ध इन्डियामा जन्मिया हुन्, इन्डियाकै हो भन्नुको पछाडिको कारण उनलाई लामो समयदेखि अमेरिकाले पनि एक्जाइल दिन सकेको थिएन, तर इन्डियाले आफ्नो गोद शरणमा लियो।
हजुर।
अब धेरै दिन थाम्नेवाला छैन, इन्डियाले चाइनासँग हात मिलाइसकेका छ। र अर्को कुरो त्यो कारणले पनि इन्डियाले आफूमाथि एक्सन गर्न सक्छ अथवा आफूलाई शरण नदिन सक्छ भन्ने भयबोधको कारण त्यो भनेको हुनसक्छ।
एकदम।
दोस्रो, उनीहरूले एक चीन नीति विरुद्ध भारतको धर्मशालामा बसेर समानान्तर तिब्बती सरकार गठन गरेका छन्। त्यो सरकारको प्रतिनिधिले नेपालको सरकारलाई शुभकामना दिएका छ।
हजुर।
त्यही दलाई लामाको जन्मदिन यो सरकारको कतिपय प्रतिनिधिहरूले गुप्त निर्देशन दिए अनुसार भव्य रूपमा मनाइयो भन्ने सुनियो।
हजुर हो।
र अहिले कथित कुख्यात तिब्बती सम्मेलन तत्कालको लागि स्थगित भए पनि भविष्यमा दलाई लामाको प्रतिनिधि एजेन्टसहित त्यो सम्मेलन गर्न सरकार उत्साहित भन्ने कुरा आएको छ।
अनि गृहमन्त्री एकदमै जोड बलले लाग्नु भएको थियो भन्ने कुराहरू आयो, यसमा विभिन्न किसिमका विरोध अवरोध आयो।
त्यसकारण अब यहाँ धेरै कुराहरू छ। फेरि अब हाम्रो यो भिडियो हेर्दाखेरि तपाईँहरूले कपोलकल्पित कुरा किन गर्नुभयो, कहाँ त्यस्तो कुरा गरेका छन् दलाईले भन्नुवान् भनेर मैले तपाईँलाई उनको स्पिचै ल्याएको छु।
एकदम हो, धार्मिक हिसाबको कुराहरू आउँदाखेरि।
इन्डियाको धर्मशालामा उनले बुद्ध भारतमा जन्मिएका हुन् भन्ने बयान दिएका रहेछन्। र सुनौँ,
Buddha, not Tibetan, not Chinese, but Indian. Do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so part of Nepal. So Buddha was Nepalese, not Indian. And that's nonsense, I think. In ancient time, you see, the one of this whole kingdom there. So, big Bharat, oh, like that. So in any way, you see, Buddha,
सोध्छ इन्डियन।
oh, so you see, Buddha, but Indian, he's teaching.
र बुद्धलाई इन्डियन उनले बनाएछन्।
ओहो।
अब यी आफै पनि सन् 1949मा चाइनामा माओ सेतुङले च्याङ काइसेक हटाएर महान जनवादी क्रान्ति गरिसकेपछि यिनलाई केही समय त्यहाँ सम्मान पनि दिइयो, यिनले इज्जत पनि पाए, सोहरत पाए, सम्मान पाए।
हजुर।
पछि यी भगौडा भए।
यिनले तिब्बत छुट्टै देश हो भन्ने मान्यता स्थापित गर्न खोजेपछि त्यो त माओ सेतुङ चाउ एनलाईहरूलाई सह्य भएन।
हजुर हो,
त्यसकारण यिनी भागेर पहिला अमेरिका गए, अमेरिकाले पनि शरण दिन सकेन। त्यसपछि यिनी सिधै कहाँ आए भन्दा भारतमा आए।
भारतमा हो,
उनले नेपालमा पनि शरण खोजेका थिए र उनका सेनामेनाहरू हजारौँको सङ्ख्यामा यहाँ टिबेटियन शरणार्थी भएर क्याम्पमा बसेका छन् है।
हजुर हजुर हो,
नेपालले उनीहरूलाई मानवताको आधारमा शरण पनि दियो। तर यो ढङ्गको तुच्छ अभिव्यक्ति दिनुको पछाडिको मकसद के हो भने इन्डियाले साम्राज्यवादी प्रोपोगान्डा डिजाइन अन्तर्गत बुद्ध हाम्रो देशमा जन्मिया हो, नेपालमा जन्मिया होइन भनेर नक्कली लुम्बिनी पनि उतै बनाएको छ उनले, नक्कली कपिलवस्तु उतै बनाएको छ,
यहाँ हो, हजुर हो, सारनाथ भन्ने ठाउँमा बनाइसकेको रहेछ त्यहाँनिर।
बनाइसकेका छ भने अब यो ढङ्गले इन्डियाले
हजुर हो। होइन पुण्य सर, उहाँले त अब म राजनीतिक व्यक्ति होइन, म राजनीतिक नेता होइन, म धार्मिक विशुद्ध रूपमा म धार्मिक गुरु नै हो भनेर भनिसक्नु भएको होइन।
अनि धार्मिक गुरुले पोलिटिकल वक्तव्यबाजी गर्छ त।
अनि त्यही त, यो त विशुद्ध
अनि अर्को कुरो हो, उहाँले चाहिँ तिब्बती सरकार उहाँको निर्देशनमा बन्नुपर्ने कारण के थियो? तिब्बती कथित सरकार, निर्वासित सरकार, एक्जाइल गभर्मेन्ट त्यहाँ किन बनाउनु पर्यो त? त्यसको पछाडि रिजन होला। अनि अर्को कुरो, उहाँलाई विश्वका राजनीतिज्ञहरू खास गरी चीन विरोधी यत्रो बढी महत्त्व किन दिन्छन् त?
हजुर हजुर हो,
केही रहस्य त होला, किनभने उहाँले धर्मको आवरणमा राजनीति गरे, चीन विरोधी गतिविधि गरे।
दुर्गा प्रसाईले त स्पष्ट रूपमा जेनजी आन्दोलनमा लगानी भएको पैसा जति सबै दलाई लामा र दाउद इब्राहिमको पैसा आएकोसम्म भन्ने आरोप लागिरहेको छ त्यहाँ।
दुर्गाजीको अब आरोपलाई अलिकति तथ्यपरक ढङ्गले पर्गेल्नुपर्छ। उहाँ कहिलेकाहीँ लार्जर देन लाइफ टाइपले एक्जाजरेसन गरेर बोल्नुहुन्छ, अलिकति तथ्य पाउनु भने ठुलो बनाइदिनुहुन्छ।
हजुर हजुर
हर्क साम्पाङले नै उहाँ जनजातिको आन्दोलन उकास्या भनिदिनु उहाँले, होइन? हिन्दू मुस्लिम दङ्गा भड्काउने नि हर्क साम्पाङ हो। उनले कुकल्यान्ड बनाउन चाहन्छन्, क्रिस्चियन स्टेट बनाउन चाहन्छन्, भारतको हतियार सप्लाई गर्ने नि हर्क साम्पाङ हो।
भनिसक्नु भएको छ
उनले नै यहाँबाट भारत हतियार सप्लाई गर्छन्। झापाको भूभागदेखि चिकन नेकको भूभाग काटेर उता आसाम, मिजोरम, बोडोल्यान्ड हुँदै भुटान हुँदै म्यानमारसम्मको कुकल्यान्ड अर्थात् क्रिस्चियन राज्य बनाउन MNO2 को रूपमा सहयोगी भूमिकामा श्रम संस्कृति पार्टी खोलियो र हर्क साम्पाङ चाहिँ त्यही क्रिस्चियन मिसनमा छन् भनेर उनले भनिरहेछन्, बेतुकको कुरा गरिरहेछन्।
एकदम। हजुर हो।
उनको कुराको पछाडि जान सकिएन, होइन? अब यो
तर पछिल्लो समय अलिकति दलाई लामाको यो किसिमको अभिव्यक्ति चाहिँ यो पोलिटिकल रूपमा अलिकति बढी हाबी भएको देखियो होइन।
दलाई लामाको त पूर्णतः आपत्तिजनक र एक हिसाबले नेपाल विरोधी मन्तव्य हो।
एकदम।
वास्तवमा यो आपत्तिजनक यस बारेमा पनि छ कि ऐतिहासिक प्रमाण र तथ्यहरूले के पुष्टि गरेको छ भने कपिलवस्तु जिल्लाको तिलौराकोटमा बुद्ध जन्मिया हो, यो कुरा प्रष्ट छ।
हजुर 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 हो,
त्यहाँ हाम्रो लुम्बिनी त्यत्रो बनेको छ, विश्वले मान्यता दिएको छ।
एकदम हो।
भारतले चाहिँ विश्व समुदायमा भ्रम छरिरहेको छ र त्यो भ्रमको ब्रान्ड एम्बेसडर बनेर त्यही भ्रमको पान्डोरा बक्स खोल्न चाहिँ यो दलाई लामा लागेको
हजुर हजुर। फेरि अब यहाँ लुम्बिनीमा भ्रमण गर्ने हिडन इन्ट्रेस्ट चाहिँ दलाई लामाको पनि छ भन्ने कुराहरू पनि आइरहेको छ हेर्नुहोस् फेरि।
हो।
तर नेपालमा तपाईँको दलाई लामालाई किन लुम्बिनी भ्रमण गर्न दिएन पुण्य सर?
होइन, दिएन भन्दा पनि एक चीन नीति विरुद्धको गतिविधि चर्किन्छ भन्ने डर चाहिँ हामीलाई छ। वास्तवमा हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ।
हजुर हो,
दलाई लामा शुद्ध धार्मिक हुन्थे भने उनी चाइनालाई कदर गर्न ती तिब्बतमै बस्थे। उनलाई जनसरकारको प्रतिनिधि पनि बनाएको थियो चाइनिजहरूले भने त्यहाँको जनपरिषदको सदस्य थिए, भेटरान मेम्बर थिए।
एकदम। हजुर हो,
उनी त्यहाँबाट किन भागे? किन पञ्चेन लामालाई नै उनीहरूले आधिकारिक लामा गुरु माने त तिब्बतको? यसको पछाडि केही कज त होला। त्यसकारण हाम्रो व्यक्ति दलाई लामाप्रति त्यत्रो दुर्भावना होइन। हामी व्यक्तिगत रूपमा उनी आध्यात्मिक गुरु बनुन्, उनको अर्को पुनर्जन्म हुँदैछ अरे। दुर्गा प्रसाईले त उहाँ झन् के अरे मकवानपुरमा ठुलो गुम्बा हात हतियार सहितको अरबौँको गुम्बा बन्दैछ, 15औँ दलाई लामा त्यहीँबाट घोषणा हुन्छ भनिरहेछन्, होइन?
भन्दैछ त्यहाँबाट 15औँ। हजुर हजुर
अब यस प्रकारका कुराहरू आइरहेछन्। अब भारतले चाहिँ जब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग हात मिलाए र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई साक्षी राखेर अब चीनसँग हस्तमिलान गर्ने र एक चीन नीति मान्ने, ताइवान र तिब्बत चाइनाकै अभिन्न अङ्ग हो भनेर सदर गर्ने जुन फैसला लिए, त्यसपछि दलाई लामालाई सङ्कट सुरु हो र उनले चाकरी सुरु गरेका हुन्।
हजुर हो,
र मलाई जहाँसम्म लाग्छ अब दलाई लामा थेगेर भारत बस्न सक्दैन। हुटिट्याउले आकाश थामे जस्तै त्यो जोखिम बेयर गर्न उसलाई पनि मुस्किल हो। त्यसकारण एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने हामी एक चीन नीतिमा पक्कै विश्वास गर्छौँ, यसमा कुनै द्वैधता छैन।
हजुर हो,
तर हाम्रो यो एक चीन नीति विरुद्ध अहिलेको सरकारको कमिटमेन्ट के हो त? यहाँ कथित तिब्बती सम्मेलन किन गर्नु पर्यो?
एकदम।
तपाईँको संसारमा पहिला स्विजरल्यान्डको जेनेभामा भएको थियो, त्यो ठुलो विवादास्पद भयो।
हजुर हो,
पछि युरोपियन देशले पनि आँट्न सकेन। यो गृहमन्त्री, यो सरकार आन्तरिक रूपमा अब चाइनिज राजदूतले भेटेर त आपत्ति जनाउनु भयो होइन, त्यही कारण अहिले पोस्टपोन भयो।
एकदम।
मुख्य सचिवले बुद्धि पुर्याउनु भयो, परराष्ट्र सचिवले हेक्का राख्नु भयो। त्यसकारण यो त आवारा लुम्पेन लफङ्गाहरूको सरकार जस्तो भएन र न यसलाई परराष्ट्र नीतिको मतलब छ, न वान चाइना पोलिसीको मतलब छ, न नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना यसले आत्मसात गर्छ।
हजुर हजुर,
यो त भूमिगत गिरोहहरूले कानुनले नचिनेको नदेखेका मान्छेहरूले सञ्चालन गरेको एक प्रकारको भातखौरेहरू, भजन मण्डलीहरू दायाँ बायाँ राखेर परराष्ट्र सम्बन्ध गोलमाल गरेर देशलाई आर्थिक रूपमा तबाह गरेर चलाएको सरकार हो नि त। ग्यासको यत्रो हाहाकार छ, पब्लिक रोइरहेका छन्।
एकदम हो।
उनीहरू चाहिँ राणा शासनमा चन्द्र शमशेरले ए जनताले दुध भात खान पाएनन् भन्ने शैलीमा हिँडिरहेछन्, राजा महाराजा शैलीमा। अब ठोस रूपमा भन्नुपर्दा चाहिँ दलाई लामाको यो अभिव्यक्तिले नै उनको नेपाल विरोधी भावना, दुर्भावना, कुभावना छर्लङ्ग हुन्छ। त्यसकारण यो विषय यही हो,
हजुर हजुर। भनेपछि तपाईँको जस्तो समस्त नेपाली बौद्ध धर्मावलम्बी मार्गीहरूको एउटा मनमा आघात पुग्दैन पुण्य सर?
अवश्य पुग्छ। दलाई लामालाई आध्यात्मिक गुरु सम्झने यहाँ पनि होला नि।
एकदम हो, कतिपयले भगवान नै मानिन्छ।
भगवानै त अब नश्वर शरीर लिएर आएका के हुन्थे र?
हजुर हो,
भगवान भनेको अदृश्य छ र न उनी जन्मिन्छन् न मर्छन्, होइन? जो मान्छे मानव चोला लिएर, मानव शरीर लिएर, पञ्चतत्वले बनेको शरीर बोकेर धरतीमा आएर एक दिन भगवानको क्यालेन्डरमा उसको मिति समाप्त हुनासाथ ऊ भगवानको प्यारो हुनुपर्छ, स्वर्ग वा नर्क खस्नुपर्छ या पुनर्जन्मको रफू चक्करमा पर्नुपर्छ, होइन?
हजुर,
भने त्यो मान्छे कसरी तपाईँको भगवान हुन सक्छ? यो बेतुकको कुरा हो। यो भारतमा पनि धेरैले धेरै आफूले आफैलाई भगवान भने, भगवान भनेर आफैले आफैलाई सो घोषणा गरेका आसाराम बापू अहिले तिहार जेलमा चक्की पिस्दैछन्।
एकदम हो।
राम रहिम बाबा अहिले शोकको आँसु बगाउँदै होलान् तिहार जेलमा। त्यसकारण यस्ता कुरा भन्न जाउँ, भगवान छन्, 33 कोटी देवता छन्, ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ, हाम्रो इष्ट देवता हुनुहुन्छ, बाँकीलाई हामी भगवान मान्न सक्दैनौँ।
अब एकदमै तपाईँले चाहिँ अब यो बाबाको कुराकानी गर्दै गर्दा यति बेला चाहिँ पशुपति नाथ मन्दिरको आसपासमा जुन किसिमको चाहिँ माता र तान्त्रिकको बिचमा बेजोड किसिमको एउटा झैझगडा देखेको दृश्य यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ पुण्य सर, के रहेछ यसको वास्तविकता, रियालिटी? अब किन झैझगडा गर्नुभएको हो यो, होइन? यो विषय अलिकति खुलाइदिनुहोस् न, यो के हो स्पष्ट रूपमा?
त्यो त्यहाँ त काहीँ नभएको जात्रा हाँडी गाउँमै भएछ।
एकदम
धन्न कुन चाहिँ मिडियाले चाहिँ खिच्न भ्याएछ कि त्यो हेर्दा हाँसौँ कि रुवाउनु हुन्छ तपाईँलाई।
भ्याइसकेको छ हो। हजुर हजुर,
मैले त सुरुमा कुनै कलाकारले अभिनय गर्यो कि भन्ठानेका थिएँ, कुनै टेलिसिरियलको पार्ट हो कि भन्ठाने होइन रहेछ।
ए फिल्म सुटिङ हो कि भन्ने हिसाबले।
अब यहाँ टेलिसिरियल हेर्नै नपर्ने भयो मान्छेलाई, होइन?
हजुर हजुर,
अब यो आफैले आफैलाई माता घोषणा गरेका छन्, आफैले आफैलाई तान्त्रिक घोषणा गरेका छन्, अनि पुरा सेरोफेरो सबै मेरो भनेका छन्, त्रिकालदर्शी भनेका छन्, नाङ्ला पसल चलाएका छन्, व्यवसाय धानेका छन्।
एकदम।
ए बाबा, धर्ममा यो खालको विकृति नल्याउनुहोस् के।
त्यही त हो।
भगवान सबको लागि समान हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त तान्त्रिक हुन्छन्, सन्तात्मा हुन्छन्, मुक्तात्मा हुन्छन्।
हजुर
छ, बिजोग देखाएको छ, गाई जात्रा देखाएको छ, म शिवशक्ति हुँ भनेको छ।
हजुर हजुर,
माता पनि त्यस्तै छिन्, पुरा कुनै सुटिङ जस्तो, यो मलाई चढाएको भनेको छ, यो तँलाई चढाएको, यो मेरो एरिया भनेको छ, यो तेरो एरिया, यो के गाई जात्रा हो?
एकदम।
यो मास हिस्टेरिया हो कि के हो? यो एक प्रकारको साइकोप्याथिक मान्छेहरू, कोहीलाई काम जब छुट्ने, कोहीलाई के गर्ने, होइन? उनीहरू आफै सिख हुन् कि उनीहरू आफै तान्त्रिक सिद्ध हुन्?
हजुर हजुर।
पहिलो कुरो यो स्पष्ट हुनु पर्यो। र यस्तो भिडियो समाजमा सम्प्रेषण गर्दाखेरि के म्यासेज जाला?
होइन, कुनै पनि मान्छेले साधना प्राप्त गरिसकेको छ भने त यो हरकत त गर्दै गर्दैन नि, हेर्नुहोस् न, होइन? शान्त हुन्छ, साधु भनेको त शान्त हुन्छ नि।
हो नि, अब यो के भन्ने हो, हाँसै उठ्दो छ क्या।
हजुर हो,
अब त्यो खिचेको हो पशुपति मन्दिर परिसरमा रहेछ, यसो त्यो घटना बुझ्दा चाहिँ के देखियो भने यो माता भन्ने त्यहाँ अहिले हाबी हुनुभएछ, उहाँको त्यहाँ अब बोलवाला भोलवाला उहाँ चल्दो पुर्जो हुनुभयो।
त्यो एक्सप्रेसन हेर्नुहोस् होइन। अब हजुर हजुर, हो हो, एकदम हो।
अनि त्यसपछि तान्त्रिकलाई औडा छुट्यो, तान्त्रिक भनिनेलाई।
हजुर हजुर, होइन, पहिला एकचोटि हाम्रो त्यो के अरे एकजना हिरोइन पनि ऊ हुनुहुन्थ्यो नि त होइन,
अनि उनले ए उहाँ त आत्महत्या गरेर हो, जेनिसा कुँवर हो,
एकजना हिरोइन पनि माताको रूपमा चाहिँ अब हिँड्नु भएको थियो। हजुर हो, जेनिसा कुँवर, एकदम हो। र त्यो एरियामा चाहिँ विशेष तपाईँको त्यहाँनिर गोरक्षक अथवा चाहिँ गोरखनाथका धामीहरू बस्ने रहेछ त्यहाँनिर एरिया होइन।
जेनी कुँवर।
भनेपछि गोरक्षकको तपाईँको चाहिँ के अरे गोरखनाथको धामीसँग आफ्नो एरियामा आइसकेपछि मातासँग लफडा परेको देखियो।
यो कस्तो हुन्छ भने डनहरूको पनि एरिया हुन्छ अरे के, त्यो एउटा एरियाको डन अर्कोमा छिर्यो भने त्यहाँ खडजङ्गी हुन्छ। अब हुन त यो तुच्छ कुरा हुन्छ, कुकुर जतिसुकै शक्तिशाली होस् आफ्नो एरियाबाट अर्को एरियामा गयो भने वरिपरिका कुकुर भुकेर त्यसलाई खाउला चाहिँ गर्छन् र सक्यो भने टोक्छन् पनि।
एकदम हो,
अहिले अजङ्ग छ भने हाट गर्दैनन् होइन, भोटे कुकुरै छ भने होइन भने टोकेर घाइते नै बनाइदिन्छ।
एकदम हो,
यो मेरो एरिया हो, यो तेरो एरिया हो भनेर छुट्याउने यो त विभेद हो नि त।
हजुर हो,
सिद्ध तान्त्रिकले त त्यस्तो गर्दैन, ऊ त वास्तवमा शान्त हुन्छ, शीतल हुन्छ, स्वभावी हुन्छ, इमान्दार हुन्छ नि त।
एकदम हो, हजुर।
त्यसकारण यो दृश्य देख्दा मलाई पनि अजीब लाग्यो।
उसै त तपाईँको पछिल्लो समय अब माता धामीहरूप्रति जुन किसिमबाट होइन के अरे धेरै कुराहरू आइरहेछ समाजमा, विकृति विसङ्गति भन्दै गर्दाखेरि फेरि अर्को माताले पनि यो किसिमको कुकृति देखाइसक्नु भएको।
यहाँ सुन्नु, माता तान्त्रिकहरूलाई अनि यो जस्तो यो पाथिभरा भन्ने आयो, सुरुमा हामीले सिम्पेथी देखायौँ होइन, एकजना यो टपोरी टाइपको वक्ताले के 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 अन्टसन्ट बोलेर तिनीलाई डिप्रेसनमा पारिन् भनेर सहानुभूति पनि हामीले देखायौँ।
हजुर, एकदम हो, हजुर हजुर हो,
विष पिएको एक्टिङ पनि गर्दै थिइन्, एक्टिङ हो कि साँच्चै हो। अब मान्छे पुरुष रहेछन्, पाथिभरा माता भन्न थाले, पछि अब विभेद गरेर खुट्टा सुँगाएर कुटेर पिटेर अर्कालाई बोक्सी भनेर छाडागाली गरेर तिनले पनि आफ्नो तथानाम चरित्र देखाए।
हजुर हो, एकदम
अब यहाँ तपाईँको के छ भने केही कथित मातासँग सेटिङ गरेर केही यो वाहियात किसिमका सडकमा देखिएका टपोरी वक्ताहरू, जसलाई मिडियाले नाम नलिनुहोस् है कसैको पनि, मिडियाले सिँगार पटार गरेर लगेका छन्, ती आफै डिप्रेसनमा छन्, पढाइ टुटेर ती आफै कमाउ धन्दामा छन्, ती आफै ब्ल्याकमेलर छन्, तिनले कसको चाहिँ भण्डाफोर गर्छन्?
हजुर हजुर, एकदम हजुर हजुर।
अहिले मिले कि मिलेन? अस्ति भर्खर कसैको भण्डाफोर गर्छु भनेर आएको मान्छे आज मिलेरै होला, के कुरामा हिसाब मिल्यो त्यसपछि हो भनेपछि त्यो त पब्लिसिटी स्टन्ट र फाइदाको लागि दौडिएका रहेछन्।
चाइक चुइक छैन होइन, काहीँ केही बोलीचाली छैन।
त्यसकारण अब फेरि यो सहरको नामुद
तपाईँले भने जस्तो हिजो कुनै बेला 24 भन्नेले पनि त्यसै गर्थ्यो होइन त, अब पुरै केस लिएर आउने, हामी नियमित अपडेट गर्दै जानेछौँ भन्ने, भित्र के कुरा मिल्छ कुन्ने त्यहाँबाट अपडेट दिनै छोडिदिने।
अब यो तपाईँको एउटा कुरो के छ भने सहरमा आफूलाई नामुद माता घोषणा गर्ने एकजना लेडिज हुनुहुन्छ, उहाँले चाहिँ त्यस्ता धेरै छन्, उहाँको चाहिँ पक्षमा फेरि यी छन्, उभिएका छन् यी सडकका टपोरीहरू।
हजुर हजुर, ए साँच्ची हो हो हो,
भनेपछि अब बुझ्नुहोस् न तपाईँ कसको पक्षमा को छ के छ भन्ने, त्यो सब ब्ल्याकमेलिङको हिसाब नमिलेको झगडा हो, अरू केही पनि होइन।
एकदमै प्रष्ट देखियो।
र मिडियामा अब तपाईँको दुईटा तत्त्वबाट सावधान हुनुपर्छ, एउटा प्रभोक गर्ने, युज गर्ने। जस्तो यहाँ नाम कसैको नलिनुहोस्, एउटा सांसदले कृत्य चेक गरेको मलाई ठगी म भनेर कोही आयो रुँदै, अब त्यो महिला आफैको पनि नियतमा हामीलाई शङ्का लाग्न लाग्यो, के हो के हो, यी दुवै गलत छन्, यी दुवै पक्ष कसैलाई शोषण गर्ने कसैलाई ब्ल्याकमेलिङ गर्ने हुन सक्छन् भन्ने हाम्रो बुझाइ छ।
एकदम हो हो, एकदम हजुर हो, देखियो।
किनभने यो यताको पक्ष पनि गलत छ, उताको पक्ष पनि ब्ल्याकमेलर हो, त्यो उताको पक्ष पनि यस्तै धन्दा गर्ने यस्तै काम गरिरहेछ भन्ने बुझियो नि त अहिले।
एकदम भनेको तपाईँको घिउ बेच्ने र तरवार बेच्ने दुइटै उस्तै उस्तै हुन्।
त्यसकारण मिडिया चाहिँ योभन्दा यो राम्रो त्योभन्दा त्यो राम्रो भनेर छनौटमा नलाग्नुहोस्।
एकदम
म तपाईँहरूलाई सुझाव दिन्छु, बुझेर लागौँ। किनभने कुनै विदेशी नागरिकलाई आफ्नो बनाउनको लागि दुईटाको होडबाजी चल्छ, एउटाले आफ्नो बनाउँछ, अर्कोले त्यही बेलामा अब गर्लफ्रेन्ड हुँदा पैसा चलाएको हुँदो हो, अब त्यसमा फेरि चेक जारी हुन्छ, के हुन्छ, लडाइँ पर्छ, झगडा पर्छ। अब यिनीहरूको फाल्तु झगडामा हामीलाई किन बाटो हुनु पर्यो?
त्यही त
हामीले त जे हो सत्य तथ्य ल्याइदिने। दुईटा खराबहरू, अब छोटा राजन र दाउद लडाइँ गरेका छन्, त्यसमा एउटा खराब कुन खराब कुन असल भनेर हामी चुन्दैनौँ। छोटा राजन पनि गलत हो, ऊ पनि रगतको पैसा, रगत लतपतिएको पैसा कमाउन हिँडेको अपराधी, आपराधिक दुनियाँको कुख्यात हो।
दुइटै खराब हो नि। हजुर हो हो, एकदम
दाउद इब्राहिम त झनै त्यस्तो हुँदै हो।
भइहाल्यो,
भनेपछि यी दुईटाको छनौट गरेर हुन्छ, त्यसकारण छनौट गर्नै छोडिदिउँ।
एकदम।
हजुर हो। अब समग्रमा कुरा गर्दा नि पुण्य सर, अब जुन किसिमबाट चाहिँ के अरे दलाई लामाले अभिव्यक्ति दिनुभयो, त्योबाट चाहिँ तपाईँको अब हिन्दू धर्मावलम्बीहरूले कुन रूपमा लिएला, कसरी अगाडि बढ्ला अब यो?
अब दलाई लामाको यो अभिव्यक्तिमा त उनले पब्लिकली भोकली माफी माग्नुपर्छ।
एकदम।
माफी मागे भने डिफेक्टबाट बनाए या तपाईँको एआई जेनेरेटेड हो, हामीलाई थाहा छैन।
हजुर हजुर हो,
यो त रियल भिडियो, यो त मैले भारतीय च्यानलमै हेरेको होइन, आधिकारिक च्यानलमा हेरेर त्यहाँबाट डाउनलोड गरिएको भिडियो होइन।
एकदम प्रष्ट छ यो, कुनै एआई त होइन यो।
यो किन एआई सिआई केही पनि होइन, यो सनसनी नै मचाएको बयान हो होइन। उनले भारतीय एजेन्डा अनुसार बोलेर नेपालको अपमान गरे, नेपाललाई हेपे।
हजुर हो,
अब हामी नेपाली कुल ब्लडेड छौँ, यसको प्रोटेस्ट गर्दैनौँ, यसको प्रतिकार गर्दैनौँ, यो त गम्भीर कुरा हो नि त।
हजुर हजुर हो,
दलाई लामाले यो बाबत माफी माग्नुपर्छ पब्लिकली।
एकदम।
अब चाइना, उनी चीन विरोधी गतिविधि गर्छन्, उनका सेनामेनाहरू यहाँ उनको खुलेआम जन्मदिन मनाउँछन्। हामी त्यो मान्छेको यो भूमिमा जन्मदिन मनाउँदैछौँ जसले नेपालमा जन्मिएका गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्दा ननसेन्स भन्छ र त्यो त इन्डियामा जन्मिएको भनेर इन्डियनहरूको सेवा गर्छ र नेपालमा
एकदम। पुण्य सर, यहाँ कसले कसलाई कारवाही गर्नु, यहाँ देशै मिचेको छ भन्दाखेरि त कारवाही गर्दैनन्, यहाँ माफी माग्दैनन्,
त्यस्तो अवस्था छ। अब यहाँ हेर्नुहोस्, मन्त्री कस्ता, के अरे सांसद कस्ता छन्, सिंहदरबार किन राख्ने, नेपालमा सिंहै छैन भन्छन्।
त्यही भन्नुभएको छ।
अरे बेवकुफ, त्यसो भए एउटा कुरो म उहाँलाई भन्छु, अब जस्तो काहीँ काहीँ बागदेव भन्ने हाम्रो ठाउँ छ, मेरो गाउँको नाम बागदेव हो, त्यहाँ अहिले बाघ छैन, त्यसमा बाघ नभएको ठाउँमा बागदेव भन्ने
हो हो, ए छैन, हो हो। कसैको मनमा हरि छैन होला, उसको नाम हरि होला।
होइन। कसैको दृष्टिविहीन हुन्छ, कोही नेत्रबहादुर हुन्छ, धनै नभए मान्छे धनबहादुर छन्, नाम फेरिदिनु। अनि अर्को कुरो म भन्छु, यो किन यिनीहरूले यसो भने भनेर मैले गहिरिएर घोतिएर सोच्दा के पाएँ भने यिनीहरूले सिंहदरबार जलेको ट्रु हिस्ट्री, रियल हिस्ट्रीलाई नै वास्तवमा भन्ने हो भने त्यो निमिट्यान्न पार्न चाहन्छन्, त्यसलाई डिरेल गर्न चाहन्छन् र पब्लिकको स्मृतिबाट जनताको स्मृति ध्वंस गरेर जनताको ध्यान विकर्षण गर्न चाहन्छन्।
त्यही त हो। के रहेछ पुण्य सर? हो, निमिट्यान्न पार्ने। ए हजुर हजुर, ए भनेको सिंहदरबारै छैन भन्ने जस्तो हिसाबले सुन्नको लागि।
हो, एक प्रकारको यिनीहरूले विदेशीहरूसँग दुरभिसन्धि अर्थात् अनहोली एलायन्स गरेर यो योजना बनाएको हो।
हजुर हजुर,
तपाईँलाई म भन्छु, बम्बे एकछिनको लागि बम्बईमा कसैले अपराध गर्यो, बम्बईमा यसले अपराध गरेको थियो भन्ने कुरो अहिले सुन्दा तपाईँ अस्वाभाविक रहेछ होइन, त्यो बम्बई नै छैन, के को बम्बई, आँप हो भन्छन्।
त्यही त हो।
बम्बई किन थिएन हामीलाई थाहा छ। अहिले बर्मा भन्दैनन्, या तपाईँको म्यानमार भन्छन्।
हजुर हजुर हो,
अनि बर्माको राजधानी पहिला रङ्गुन थियो, अहिले याङ्गुन भन्छन्। हो, मान्छेको स्मृति के हुन्छ भने अहिले सिंहदरबारको नाम चेन्ज गरेर मानौँ उनीहरूकै चाहना अनुसार अनाम दरबार राखिदियो भने है, अब 50 वर्षपछि ए त्यो झुपडी काहीँ के सिंहदरबार भन्ने थियो र काहीँ भन्ने हुन्छ।
अर्कै बनाइदियो भने त हो। हजुर हजुर, त्यो जलेको भन्ने त हुँदैन।
अब धन्न अहिले सोसियल मिडियाको विकास भएको कुरा बेवकुफहरूलाई थाहा छैन। सोसियल मिडियाले गर्दा चाहिँ सिंहदरबार थियो भन्ने कुरो सधैँ स्थापित हुन्छ। कागजमा मात्रै लेखिया भए इतिहास यिनीहरूले धुमिल गर्न सक्थे, तर यो अडियो भिडियो नै आइसकेका हुनाले त्यो सकिँदैन।
हजुर हजुर हो,
अब यिनीहरूले के गरेको, जनताको स्मृतिबाटै सिंहदरबारको नासो मेट्न खोजेको हो, ताकि सिंहदरबार जलाएको भन्ने बित्तिकै रासोपालाई आरोप आउँछ, त्यो आरोप धोई पखाली गर्न यो प्रपञ्च गरेको।
एकदम यो त हो। हजुर
र उनीहरूले अर्को के भुल गर्दैछन् भने तपाईँलाई म भन्छु, मान्छेको इन्स्टिट्युसनल मेमोरी कमजोर हुन्छ भनेर सिंहदरबार भन्ने छँदै थिएन भन्ने पार्न खोजेको, त्यस्तो हुँदैन।
प्रष्ट रूपमा हो।
र प्रष्ट रूपमा म तपाईँलाई भन्छु, नाममा के समस्या छ? विलियम सेक्सपियरले उहिले भनेको थिए नाममा के छ भनेर, केही पनि समस्या छैन।
हजुर हो,
कति राम्रो सुनिन्छ सिंहदरबार। सिंहदरबार सभ्यताको प्रतीक, ऐतिहासिकताको प्रतीक, नेपालको सभ्यता ऐतिहासिकता जोडिएको धरोहर एक त जलाएर खरानी बनाउन खोजे, उनीहरूको त्यो प्रयत्न करिब करिब असफल भयो।
एकदम हो। हजुर हो हो।
अब अहिले त्यसको अस्तित्व इतिहास नै मेट्न चाहन्छन् भन्ने बित्तिकै नेपालको इतिहासलाई नै यिनीहरू विघटन गर्न चाहन्छन्। यिनीहरूभन्दा घटिया कोही हुनै सक्दैनन्। यो बापत त्यो जगल्टे सांसदले माफी माग्नुपर्छ, हुँदैन।
माफी नमागिकन हुँदैन पुण्य सर। अब पक्कै पनि छोटो मिठो संवाद राखिदिनु भयो।
अब यिनीहरूलाई मतलब छैन, जनता आक्रान्त छन्, भोकमा छन्, शोकमा छन्, गरिबीमा छन्, रोगमा छन्, मान्छे मरिरहेका छन्।
हजुर हो हो हो।
अब यिनीहरू हर्क साम्पाङज्यूलाई गाली गर्छन्।
अब तपाईँको एक दुई महिना ग्यास चाहिँ खाना पकाएर ग्यास नपाउँदैमा बोल्दै नबोल्नु भन्ने खालको कुराहरू पनि गरे होइन।
अब सुन्नु, मैले सुनेको कुरा झुटो होइन भने सांसद मन्त्रीहरूले त स्टोरेज गरिसके। यो त कृत्रिम हाहाकार हो नि, कृत्रिम अभाव हो नि।
ए हजुर
ग्यासको बुलेटमा ग्यास आइरहेछ, सरकार भन्छ, आयल निगम भन्छ ग्यासको अभाव छैन, जति पनि आएको छ, कुनै नाकाबन्दी ब्लकेड भएको छैन, त ग्यास सर्टेज कहाँबाट हुन्छ?
छ हो हो, त्यही त हो।
कृत्रिम अभाव हो। कृत्रिम अभाव किन गराइरहेछन् भने ब्ल्याकमा बेच्न, ब्ल्याकमा बेचेर हिजो चुनावी खर्च चन्दा दिएको हो भने त्यो असुल उपर गर्न खोजे हो, यही हो। र सरकार प्रोएक्टिभ भएर छापा हान्नु पर्दैन अनि अनुगमन गर्नु पर्दैन, नागरिकले थालिसके सरकार के हेरेर बसेको छ?
एकदम हो। हजुर हो।
त्यसकारण सरकार
एक दुईजना समाते अब त्यतिले पुग्ने होला नि त पुण्य सर।
भएको अनुभूति नै छैन, यो छोडिदिनुहोस्। Thank you, धेरै धेरै धन्यवाद।
हस् पुण्य सर, धन्यवाद, धेरै धन्यवाद।
कति मिनट हो?